तपाईँलाई भाडा तिर्दा तिर्दा म त जोगी नै भइसकेँ। अब यसरी महिनै पछि भाडा तिर्नुभन्दा एकैचोटि झ्याप्प पैसा दिएर यो घर चाहिँ मेरो आफ्नो बनाउँ कि भनेको।
भ्रममा होइन, तिमी मेरो मनमा छ, तिमी ढुक्क हौ।
अझ ढुक्क हौ? छोरी मान्छे हो, बढ्ता बोल्दिन र पत्तर पत्तर बोलेको मलाई मन पर्दैन। तिम्रो हेरा माया भन्ने बुढीसँग मेरो फोनमा कुरा भइसक्यो। तिम्रो त बुढी मात्र होइन, घरमा छोरा पनि रहेछ नि। हामीलाई त भ्रममा राखेको रहेछ होइन तिमीले?
बल्झी।
जन्मिँदै नजन्मेको बच्चाहरूको लागि यत्रो सोच्न सक्ने मान्छेले मेरो खुसीको लागि किन सोच्न सक्दैनस्?
तेरो खुसीको लागि सोच्दा सोच्दै आधा जिन्दगी गयो, अब बाँकी जिन्दगी पनि तेरो खुसीको लागि सोचेर बिताउनु छ।
यो आँगनको रेखा काटेर कहीँ पनि जानु पर्दैन। तेरो यही खुट्टाको कारणले चैत वैशाखको घाममा भोकै प्यासै पसिना चुहाउँदै बाटुलीको माइती गाउँ घुमेको बिर्सिया छैन मैले। भित्र जा।
किन भाउ खाएको?
अब तिम्रो सम्पत्ति खाउँ भने तिमीले दिँदैन त मामा, अनि भाउ नखाएर के खानु त मैले? अनि दुई दुईजना अटो पैसा टरौनीहरू च्यापेर गर्न मामा।
अब त्यो तपाईँको घर अगाडिबाट लोकमार्ग बाटो गएपछि तपाईँको घर घडेरीको मूल्य 30 देखि 40 लाख पुग्छ। त्यो 30-40 लाख त म नै दिन्छु तपाईँलाई। अब रिठेलाई गएर तपाईँले यति 2 लाखमा चाहिँ म दिन सक्दिनँ भनेर भन्नु।
सम्बन्ध नङ्ग्रो मासुको जस्तो भएर के गर्नु? बानी हेऱ्यो नङ्ग्रा जस्तो छ, खालि कोपर्न मात्र खोजेको छ।